नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। कोरोना संक्रमणले गर्दा सबै क्षेत्रमा प्रभाव परेको छ। शिक्षा क्षेत्रमा पनि अत्यन्तै धेरै प्रभाव परिरहेको छ। यही बीचमा अन्तिम समयमा आएर एसईईको परीक्षा स्थगित भयो। अघिल्लो वर्ष 5 गते 6 गतेको लागि परीक्षाको मिति तोकिएको थियो। सम्पूर्ण तयारी पनि भइसकेको थियो। परीक्षा स्थगित भएपछि जेठमा सरकारले मन्त्रिपरिषद बैठकबाट कोरोना संक्रमणको जोखिम बढ्दै गएकाले एसईईको परीक्षा नगर्ने घोषणा गर्यो। त्यसपछि विद्यालयलाई केही सूत्र र केही मापदण्ड दिएर कक्षा 9 को त्यसैगरी कक्षा 10 मा गरिएको परीक्षाको नतिजाको आधारमा, आन्तरिक मूल्याङ्कनको आधारमा अङ्क पठाउनको लागि आग्रह गरियो। 4,72,000 बढी विद्यार्थी एसईई परीक्षामा सहभागी हुने सरकारको तथ्याङ्क थियो, जसमध्ये 9,300 भन्दा धेरै विद्यार्थीको 4 जीपीए आयो। आज हामी यसपछि उठेका बहस र केही प्रश्नहरूमा संवाद गरिरहेका छौँ। अहिले हामीसँग संवादको लागि शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वाग्ले सम्पर्कमा रहनुभएको छ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, नतिजा यहाँलाई कस्तो लाग्यो? यसमा यहाँको धारणा चाहिँ के छ?
होइन, मेरो धारणा त सकारात्मक छ। हेर्नुहोस्, किनभने नतिजा भन्दा ठुलो कुरो विद्यार्थीको मानसिक स्वास्थ्य थियो। दुई प्रकारको ट्रमा विद्यार्थीमा थियो, एउटा कोरोनाको ट्रमा, अर्को चाहिँ परीक्षा अनिश्चितकालसम्म लम्बिँदै गएको ट्रमा। त्यो दुईटै प्रकारको ट्रमालाई यो एसईईको परीक्षाले समाधान गरिदिएको छ र विद्यार्थीहरूलाई चाहिँ एउटा स्वस्थ जीवनयापन गर्न अगाडि बढ्ने बाटो खोलिदिएको छ। नतिजा आफैमा तपाईँको चाहिँ जति पनि बहस अहिले बजारमा आएछन् त्यति नकारात्मक नतिजा छँदा पनि छैन। त्यसले गर्दाखेरि यो त एकदमै राम्रो भएको छ र विद्यार्थीहरूको चाहिँ एउटा तह उनीहरूले जुन अब अहिलेलाई तह भन्यो तर यो वास्तवमा तह होइन, माध्यमिक तहको परीक्षाको चाहिँ अन्तिम परीक्षा भनेको 12 क्लासमा मात्रै हुनुपर्ने हो। कक्षा 10मा लिइने गरेको राष्ट्रिय परीक्षा आफैमा तपाईँ एक प्रकारको चाहिँ असामञ्जस अवस्थामा थियो। यो प्रदेशले लिनुपर्छ भनेर शिक्षा 8औं संशोधन ऐनले भनेको थियो, प्रदेशमा जान सकेन, राष्ट्रिय रूपमा लिइरहेको थियो। तर 9 देखि 12 सम्म चाहिँ माध्यमिक शिक्षा भइसकेको अवस्थामा कक्षा 10 को परीक्षा विद्यालय आफैले सञ्चालन गरेर त्यसको अङ्क प्रमाणित गर्ने काम राष्ट्रिय परीक्षा बोर्डले गरिदिएको छ। प्रमाणित किन गर्नु पर्यो यसपालि भन्दाखेरि किनभने ऐनमा व्यवस्था भएको हुनाले राष्ट्रिय परीक्षा बोर्डले नै यसको नतिजा निकाल्न पर्ने थियो, त्यसकारण गरियो। सायद अब अर्को वर्षदेखि यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा आउँदा पनि आउँदैन र यो विद्यालयले आफैले गर्ने परीक्षा हो।
अब यहाँले त विद्यार्थीको मानसिक तनाव घटाइदियो भन्नुभयो, कुन अर्थमा मानसिक तनाव घट्यो विद्यार्थीको?
मैले दुईटा भनिसकेँ, एउटा कोरोनाबाट त्रसित जसमा गएर परीक्षा जोडिएको थियो र त्यो कोरोनाको कारणले परीक्षा हुँदैन भन्ने जुन प्रकारको एउटा चाहिँ हौवा फिजाइएको थियो र विद्यार्थीहरूलाई चाहिँ अब फेस टु फेस एक्जाम दिनुपर्ने, कहिले हुने हो, कहाँ हुने हो, कसरी हुने हो भन्ने थियो र कोरोना यसरी बढ्दै गयो कि त्यो फेस टु फेस परीक्षा चाहिँ सम्भव पनि थिएन। त्यसैले आन्तरिक परीक्षाको आधारमा जुन प्रकारको निर्णय गरियो त्यसले विद्यार्थीको मानसिक स्वास्थ्यलाई चाहिँ एकदम सन्तुलनमा राख्ने काम गरेको छ।
तर नि आफूभन्दा कमजोर विद्यार्थीको उच्चतम अङ्क आएर केही विद्यार्थीहरूले अभिभावकसँग गुनासो राख्नेदेखि विद्यालयसँग असन्तुष्टि पोख्ने लगायतका काम गरिरहेका छन्। धेरै विद्यार्थीको 9,300 भन्दा धेरै विद्यार्थीको 4 जीपीएमा उत्तीर्ण भएको नतिजा प्रकाशन भयो। यो सबै सामान्य अवस्थामा नै छ र डाक्टर साहब?
यो सबै सामान्य हो। तपाईँको हेर्नुहोस्, 10,000 भन्दा बढी माध्यमिक विद्यालय छन्, 9,000 चान्चुनको मात्रै तपाईँको जिपिए 4 आएको छ। एउटा विद्यालयलाई एउटा पनि भाग पुगेको छैन भनेपछि यसलाई ठुलो हावा बनाएर तपाईँको यसलाई चाहिँ उछाल्न पर्ने आवश्यक छैन। यस प्रकारले हामीले यसलाई यसरी व्याख्या गर्न थाल्यौँ, एउटा हाइपोथेटिकल सिनारियो लिएर व्याख्या गर्न थाल्यौँ भनेदेखि चाहिँ त यसले फेरि विद्यार्थीहरूलाई चाहिँ यसले अर्को तनाव दिन्छ, जसले उनीहरूलाई चाहिँ हामी त त्यसै नै नम्बर आएको जस्तो, हामीले त पढ्दै नपढाए जस्तो, हामीले त जाँचै नदिए जस्तो भन्ने किसिमको भावना विद्यार्थीमा नपुगोस्। त्यसैले यो सामान्य छ। तपाईँको चाहिँ उहाँ डी आउने विद्यार्थी पनि छन् नि, डी प्लस आउने, डी प्लसभन्दा तलका विद्यार्थी पनि छन्। त्यसैले चाहिँ यो 9,000लाई मात्रै लिएर भएन कि विद्यालयले पठाउने अङ्क चाहिँ तपाईँको डीदेखिको माथि छन्। अब तपाईँको पोहोर परार सालकै पनि हेर्नुहोस् न, ग्रेडिङ सिस्टम लागू भइसकेपछि 87-88% विद्यार्थी त्यसै उत्तीर्ण हुन्थे, बाँकी 11-12% विद्यार्थीहरू पुरै परीक्षामा उत्तीर्ण हुन्थे, अनुत्तीर्ण त कुनै पनि हुने थिएनन्। त्यस कारण यसपालि पनि सबै उत्तीर्ण भएका छन्। त्यसमा कुनै चाहिँ तपाईँको नौलो कुरो चाहिँ मैले देखेको छैन।
अब यहाँ यो बिचमा सामाजिक सञ्जालदेखि यत्रतत्र दुईवटा प्रश्न बढी उठेको देखियो। एउटा हाम्रो गुणस्तर सुध्रिएको कि अहिलेको मूल्याङ्कन प्रणाली प्रभावकारी भएको भन्नेमा, दुईटा मध्ये कुन बढी हो?
अब यसो छ, गुणस्तरमा नेपाल सरकार शिक्षा मन्त्रालयले अहिलेसम्म त्यति ध्यान दिन सकेको छैन, पहिला पनि थिएन, अहिले पनि छैन। त्यहाँ कुनै प्रकारको तपाईँको विवाद गर्नुपर्ने जरुरी छैन। त्यो पहिला जस्तो थियो अहिले पनि त्यस्तै हो। के फरक भयो? तपाईँको ए ल्याउने विद्यार्थी र बी ल्याउने विद्यार्थी बिचमा के फरक छ भनेर छुट्याउनु खोज्यो भने अहिले पनि हामीले छुट्याउन सक्ने आधार छैन। अङ्कलाई मात्रै आधार मानेर हुन्छ र गुणस्तरलाई आधार मान्ने न मानक तयार गरिएको छ, न त्यो मानक अनुसार विद्यार्थीको मूल्याङ्कन गरिएको छ। त्यस कारण पहिलाको गुणस्तर थियो, अहिले थिएन भन्न सक्ने हामीलाई कुनै आधार थिएन। तपाईँको दुईजनाको ए जिपिए 4 आओस् कि 9000को जिपिए 4 आओस्, गुणस्तरमा कुनै तात्विक अन्तर त छैन। त्यस कारण चाहिँ गुणस्तरको प्रश्न गर्नलाई अहिलेको हाम्रो नेपालमा सञ्चालित तपाईँको जुन मूल्याङ्कन पद्धति छ त्यसले गुणस्तरको मानक पहिला निर्धारण गर्नु पर्यो, त्यो मानक अनुसारको सूचक निर्धारण गर्नुपर्छ, अनि सूचकमा आधारित पाठ्यक्रम बनाउनुपर्छ, अनि त्यो पाठ्यक्रम अनुसार गरिएको मूल्याङ्कनले मात्रै गुणस्तर निर्धारण गर्छ, जुन प्रक्रियामा हामी प्रवेशै गरेका छैनौँ। त्यसैले गुणस्तरको कुरो अहिले गर्नुपर्ने जरुरी मैले देख्थेँ।
अब भोलिका दिनमा 9000 बढी 4 जिपिए ल्याएका विद्यार्थीले इन्ट्रान्स दिनेदेखि आगामी कक्षा चढ्ने क्रममा उनीहरूको नतिजा फेरि सोही अनुसार नआए के गर्ने भन्ने पनि केही व्यक्तिहरूले प्रश्न उठाएको देखियो।
होइन, यसो छ, मान्छेहरूले शङ्का गर्ने थुप्रै ठाउँ होलान्, शङ्का गर्न पाइन्छ, तर एभिडेन्सको बेसमा शङ्का गर्नु पर्यो नि। एभिडेन्स त छैन नि। तपाईँले जुन भनेको 9000 पनि त राष्ट्रिय परीक्षा बोर्डले निकालेको चाहिँ तपाईँको विज्ञप्तिमा छैन नि त, त्यो त हामीले कतैबाट खोजेर ल्याएर भने होला होइन। त्यस कारण चाहिँ कुनै एउटा एभिडेन्सलाई आधार मान्नु पर्यो। अब अभिभावकलाई गुनासो गरे, कसले गरे होइन, त्यस कारण चाहिँ कसरी गरे, अब शिक्षकले दिएको अङ्क ठिक भएन कसले भन्यो, तपाईँ हामीले भनिरहेछौँ नि। त्यस कारण हामीले आफूलाई सुधार्ने हो। त्यस कारण नेपाल सरकारले यो कोरोनाको चाहिँ तपाईँको पिरियडलाई मध्यनजर राखेर विद्यालयले एउटा आदेश दियो, विद्यालयले विद्यार्थीको परीक्षा लियो, त्यो परीक्षामा आएको अङ्कलाई तपाईँको तहगत हुँदै माथि आयो, प्रमाणित गरियो। त्यसैले यसलाई त्यसरी सामान्य लिनुपर्छ। अर्को तपाईँको एउटा प्रश्न चाहिँ बडो गजबको प्रश्न छ, यो चाहिँ एकदमै राम्रो प्रश्न हो। यदि आज चाहिँ जिपिए 4 आएको विद्यार्थी भोलि गएर कहीँ गएर चाहिँ तपाईँको तिनीहरू असफल भए अथवा तिनले चाहिँ कुनै पनि काम गर्न सकेनन्, पढाइमा तिनले चाहिँ 10 कक्षा जतिको पनि ल्याकत तिनीहरूको पुगेन भनेर 12 कक्षामा गएर तिनीहरू फेल भयो भने त्यसको जिम्मेवारी अहिले अङ्क पठाउने शिक्षकहरूले लिनुपर्छ। किनभने यो तपाईँको जुन मूल्याङ्कन प्रणाली छ, आन्तरिक मूल्याङ्कन प्रणाली, यसले शिक्षकलाई जिम्मेवार बनाएको छ। जिम्मेवार मात्रै होइन, शिक्षकलाई यसले उत्तरदायी पनि बनाउँछ। त्यस कारण म शिक्षक हुँ र मैले मेरो विद्यार्थीलाई जिपिए 4 दिएर मेरो विषयमा पठाएको छु भने त्यो विषयमा मेरो विद्यार्थीले कमसेकम कक्षा 10 को तपाईँको चाहिँ एकदम स्ट्रेन्थ भएको विद्यार्थी पनि भोलि प्रमाणित हुन सकेन भने त्यसको जिम्मेवार म हुन्छु। त्यसको चाहिँ तपाईँको चाहिँ जुन प्रकारको मैले चाहिँ त्यो एक प्रकारको मैले अपराध गरेको हुन्छु र त्यसको महसुस मैले गर्न सक्नुपर्छ। त्यसैले यसले शिक्षकलाई उत्तरदायी बनाउँछ, जिम्मेवार बनाउँछ। यो पहिलो साल हो, यहाँ काहीँ कतै यस्तो प्रकारको चाहिँ तपाईँको जुन प्रकारको छलफलमा आइरहेछ, बहसमा आइरहेछ, यसले कहीँ कतै खोजी गर्नुपर्ने विषय बनाउला। तर अहिले तत्काल हेर्दाखेरि यसलाई सामान्य रूपमा हामीले लिनुपर्छ र यी चाहिँ तपाईँको 4,72,000 विद्यार्थीलाई उनीहरूको मनमा च्वास्स पर्ने गरेर उनीहरूको बाल मनोविज्ञानमा बिज्ने प्रकारको काम हामी कहीँ कतैबाट गरिनु हुँदैन।
विद्यालयले पुर्याउनु पर्ने जिम्मेवारिता र देखाउनु पर्ने जिम्मेवारिता प्रस्तुत गरेनन् कि भन्ने त प्रश्न गर्न सकियो नि होइन, त्यो आशंका त उब्जिएको छ नि।
अब तपाईँको यस्तो हुन्छ, मूल्याङ्कनमा दुईटा कुरो छ हेर्नुहोस्। एउटा कुरो के छ भने ए यो केटो त पहिला राम्रै थियो, अहिलेको परीक्षामा अलिकति कसरी बिगारेछ, यसलाई अलिकति नम्बर थपेर माथि पुर्याइदिउँ भन्ने एउटा हुन्छ। अर्को के हुन्छ भन्दाखेरि ए यो त मेरो काकाको छोरो हो, यो चाहिँ मेरो चाहिँ दाजुभाइको सन्तान हो, यो मेरो चाहिँ एकदम मिल्ने इष्टमित्रको छोरो हो, यसलाई अलिकति नम्बर थपिदिउँ भन्ने पनि हुन्छ। यसलाई हामी मूल्याङ्कनको भाषामा यो हेलो इफेक्ट, हथर्न इफेक्ट भन्छौँ। त्यो संसारका सबै मूल्याङ्कन पद्धतिमा हुन्छ। त्यो हथर्न इफेक्ट र हेलो इफेक्टले अहिले काम गरेन भन्न सक्ने अवस्था चाहिँ रहन्न। त्यस कारण चाहिँ मूल्याङ्कनमा हुने दोष हो, यसलाई हटाउनुपर्छ। यसलाई क्रमशः हटाउँदै अगाडि जाने हो अनि गुणस्तरमा जाने हो। तर जुन ठाउँमा तपाईँको मानक छैन, जुन ठाउँमा तपाईँको सूचक छैन, जुन ठाउँमा तपाईँको अङ्कमा तपाईँको मूल्याङ्कन गरेर त्यही अङ्कलाई तपाईँको चाहिँ ट्रान्सलेट गरेर ग्रेडमा ल्याउने पद्धति छ, त्यो पद्धतिमा हामीले अहिले गुणस्तरको कुरा गर्नु सम्भव छैन। मैले अघि नै पनि भने, त्यस कारण अहिले केही बिग्रेको छैन, पहिला जस्तो थियो अहिले पनि त्यस्तै हो, केही अन्तर भएको छैन, केही अन्तर छैन।
अब यहाँनिर हामीले 3 घन्टे परीक्षा प्रणाली कति व्यवहारिक, त्यसबाट निकालेको नतिजा कस्तो खालको भन्ने खालका थुप्रै प्रकारका प्रश्न पनि उठेका थिए नि त। अहिले जुन किसिमको सरकारले एउटा मापदण्ड बनाएर तल्लो तहसम्म प्रस्तुत गर्यो, यो त वास्तवमा सही थियो। यसलाई विद्यालयहरूले अझ राम्रोसँग अवलम्बन गर्न सकेनन् कि जस्तो त देखियो होइन?
होइन, विद्यालयप्रति त मेरो केही गुनासै छैन। विद्यालयलाई जुन आदेश हो त्यही आदेश उनीहरूले पालन गरे हुन्।
तर के हुनु पर्थ्यो भने तपाईँको कुरा मैले कहाँ ल्याएर जोड्छु भने हामीले शिक्षा मन्त्रालयले के भनेका थियौँ भन्दाखेरि प्रत्येक विद्यालयमा प्रत्येक विद्यार्थीले 3वटा परीक्षा दिइसकेका हुन्छन्, पहिलो त्रैमासिक, दोस्रो त्रैमासिक, तेस्रो त्रैमासिक। यो तीनवटा परीक्षाको तपाईँको नतिजालाई चाहिँ समष्टिगत रूपमा राष्ट्रिय परीक्षा बोर्डमा पठाएर प्रमाणित गरेर लिएर आऊ भनेको हामीले। तर राष्ट्रिय परीक्षा बोर्डले निर्देशन दिने बेलामा फेरि अन्तिम परीक्षाको मात्रै परीक्षा पठाऊ भने हुनाले उनीहरूले चाहिँ तिनवटाको नजोडिकन एउटाको मात्रै पठाएको हुन सक्ने सम्भावना छ। तर त्यो पनि विद्यार्थीले परीक्षा दिएरै पाएको अङ्क हो नि, परीक्षा नदिकन पाएको अङ्क होइन। त्यस कारण विद्यालयले जे गर्नुपर्ने काम थियो आदेश अनुसार गरेका छन्। त्यो चाहिँ प्रक्रिया अनुसार माथि पुगेर प्रमाणित भएको हो। त्यस कारण यसलाई चाहिँ हामीले कसरी लिनुपर्छ भन्दाखेरि त्यो पहिलाकोसँग यसलाई तुलना गर्न मिलेन। त्यो तपाईँको चाहिँ प्रमाणित गरिएको हो, त्यो विद्यालयले गरेकै कामलाई प्रमाणित गरिएको भन्ने बुझ्नु पर्छ।
अब यहाँनिर जीपीए सार्वजनिक गरिएन भन्ने कतिपयको तर्क छ, यसमा यहाँको विश्लेषण चाहिँ के छ?
अब यस्तो छ, 10,000 विद्यालयले गरेको तपाईँको जुन प्रकारको मूल्याङ्कन छ त्यो 10,000 प्रकारका छन्। पहिला एक प्रकारको हुन्थ्यो, एउटा स्ट्यान्डर्ड हुन्थ्यो, एउटा स्तर हुन्थ्यो। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ त्यो कापी जचाउनेदेखि लिएर तपाईँको चाहिँ त्यसलाई स्क्रुटिनी गर्ने, मोडरेसन गर्ने र त्यसको सम्पूर्ण जिम्मेवारी राष्ट्रिय परीक्षा बोर्डले लिन्थ्यो। यसपालि राष्ट्रिय परीक्षा बोर्डले त्यो जिम्मेवारी लिन सक्दैन, त्यसैले उसले यो जिपिए ननिकालेको। त्यस कारण जिपिए निकाल्ने काम पनि विद्यालयले गर्न सक्छन्, जिपिएको एनालिसिस गर्ने काम पनि विद्यालयले गर्न सक्छन्, गुनासो पनि विद्यालयभित्रै आउन सक्छ। यो राष्ट्रिय परीक्षा बोर्डसम्म जान सक्ने विषय बनेन यो, किनभने यो विषम परिस्थितिमा नेपाल सरकारले आफूलाई ऐनले दिएको अधिकार बाधा अडचन फुकाउ भन्ने जुन एउटा अधिकार छ त्यो अधिकारलाई प्रयोग गरेर राष्ट्रिय परीक्षा बोर्डबाट प्रमाणित गरिदिएको मात्रै हो। अर्को सालदेखि राष्ट्रिय, मैले अघि नै भने, अर्को सालदेखि राष्ट्रिय परीक्षा बोर्ड आउन नै पर्दैन। अब शिक्षा ऐनमा कक्षा 10 र 11 को परीक्षा विद्यालयले लिने हो, विद्यालयलाई नै जिम्मेवार बनाउने हो, शिक्षकलाई नै जिम्मेवार बनाउने हो र त्यसै गरी अगाडि बढ्ने हो भन्ने कुरामा हामी जानुपर्छ।
अब अहिलेको अवस्थामा निकै चर्चाहरूको के विषय पनि छ भने विद्यार्थीले मापनको आधार हेर्न चाह्यो भनेदेखि उसलाई उपलब्ध गराउनका लागि विद्यालयले आवश्यक रणनीति बनाउनु पर्छ कि पर्दैन, त्यो उपलब्ध गराउन आवश्यक छ कि छैन भन्ने पनि आम रूपमा उठेको प्रश्न छ।
हो छ, तपाईँले भनेको कुरो ठिक हो। अब राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षा भइदिएको भए राष्ट्रिय परीक्षा बोर्ड त्यसको जिम्मेवार हुन्थ्यो। उसले त विद्यालयले दिएको अङ्कलाई मात्र प्रमाणित गरिदिएको हो। त्यस कारण विद्यार्थीको जे जति गुनासा छन्, अभिभावकको जे जति गुनासा छन् त्यो विद्यालयसँग मात्रै टाँसिनु हो। राष्ट्रिय परीक्षा बोर्डले त्यसमा सुधार गर्न सक्ने सम्भावना देख्दिनँ, मैले देख्दै देख्दिनँ।
विद्यालयले यो मापनको आधार प्रस्तुत गर्न आवश्यक छ कि छैन त? त्यसो भए
मापनको आधार विद्यालयले बनाउने नै भएन नि त। मापनको आधार त राष्ट्रिय परीक्षा बोर्डले दिएकै थियो नि, कति अङ्क आयो भने फुलमा त्यो
अङ्क त मनप्रसाद सर, अङ्क त विद्यालयले नै पठाए नि त फेरि।
होइन, त्यो अङ्क पठाउने आधार त राष्ट्रिय परीक्षा बोर्डले पठाइदिएछ नि त। त्यो आधारमा त्यो चाहिँ जुन एउटा मापदण्ड चाहिँ पठाइदिएको छ राष्ट्रिय परीक्षा बोर्डले, तपाईँको प्राप्ताङ्क डिभाइडेड बाई पूर्णाङ्क टाइम्स 100 गरेर प्रतिशत निकाल्न जुन पठाएको छ त्यही विधि अनुसार विद्यालयले पठाएका हुन् नि त। त्यसैले विद्यालयले गल्ती गरेको छ भन्ने कुरोमा चाहिँ त्यति चाहिँ दम छैन।
मैले भन्न खोजेको के भने एउटा विद्यार्थीले आफ्नो मलाई कुन आधारमा मूल्याङ्कन गरियो भनेर हेर्न पाउनु उसको अधिकार हो कि होइन, हेर्न चाह्यो भनेदेखि विद्यालयले देखाउनु पर्ने, उसलाई बुझाउनु पर्ने आवश्यकता कति छ?
होइन, यसो छ, अब आधार राष्ट्रिय परीक्षा बोर्डले पठाएको छ, त्यही आधार देखाइदिए भइगयो। त्यहाँसम्म उसलाई पाएको अङ्कमा चित्त बुझेन भने त्यो विद्यालयले विद्यार्थीलाई चित्त बुझाउनु पर्छ, त्यो विद्यालयको जिम्मेवारी हो, अब शिक्षकको जिम्मेवारी हो। गणित विषयमा कुनै विद्यार्थीले मलाई यो प्राप्ताङ्क चित्त बुझेन भन्यो भने उसलाई त्यसमा चित्त बुझाउने काम चाहिँ त्यो गणित शिक्षकको हुन्छ, न कि राष्ट्रिय परीक्षा बोर्डको। त्यसैले अब विद्यालय जिम्मेवार भयो।
विद्यालयले यो जिम्मेवारिता कसरी निर्वाह गर्न सक्छन्?
अब त्यो विद्यालयको आफ्नो ढङ्ग हुन्छ। हेर्नुहोस्, अब 10,000 विद्यालयको 10,000 किसिमको चाहिँ तपाईँको चाहिँ प्रक्रिया हुन सक्छन्, किनभने यो चाहिँ विकेन्द्रीकृत परीक्षा हो, केन्द्रीकृत परीक्षा होइन, एउटै नियम सबै ठाउँमा लागू हुँदैन। त्यसकारण प्रत्येक विद्यालयले आफ्नो विद्यालयको नियम बनाएर विद्यार्थीसँग डिल गर्न सक्छन्।
अहिले सरकारले जुन किसिमको मापदण्ड दियो विद्यालयहरूलाई, यो सही थियो?
होइन, त्यो त सामान्य फर्मुला हो नि, प्रतिशत निकाल्ने सामान्य फर्मुलालाई त सही छैन भनेर भन्न सक्ने आधार छैन नि। प्रतिशत निकाल्ने त सामान्य थियो, सामान्य तपाईँको जसले पनि तपाईँको हामी केटाकेटीदेखि पढ्ने आएको प्रतिशत जसरी निकाल्ने हो, उसले पनि राष्ट्रिय परीक्षाबाट त्यही प्रतिशत निकाल्ने फर्मुला दिएको मात्रै हो, अरू नयाँ कुरो केही दिएकै छैन।
अब 3 घन्टे एउटा परीक्षा भन्दा त कक्षा 9 को अन्य त्रैमासिकको नतिजाको अङ्क जोडेर त्यसै गरी अन्तिम नतिजा निकाल्ने मूल्याङ्कन प्रणाली यो त निकै सान्दर्भिक देखियो नि होइन नेपालको सन्दर्भमा पनि।
अब यसो छ, हामीले चाहिँ मूल्याङ्कनमा अहिलेसम्म विद्यार्थीमाथि जुन प्रकारको एउटा दबाब, परीक्षाका कारणले उनीहरूलाई डर, त्रास, होइन, फलामे यावत किसिमले विद्यार्थीलाई जुन थिचोमिचो गरेर राखेका थियौँ, त्यो थिचोमिचो चाहिँ अब यो पद्धतिले त्यसलाई निर्मूल गर्दैछ र विद्यार्थीहरू अबदेखि चाहिँ आफ्नै विद्यालयमा हाँसी खुसीकन बिना त्रास पढेको कुरा अभिव्यक्ति गरेर अगाडि आउन सक्छ। त्यस कारण यसमा चाहिँ त्यस्तो चाहिँ कुनै नौलो कुरो भएन।
हुन्छ हुन्छ, पानी पिउन सक्नुहुन्छ, यहाँलाई के असहज भएको महसुस गरेका छौँ।
तर अब नेपाल पनि आन्तरिक परीक्षाको आधारमा विद्यालयले लिएको परीक्षाको आधारमा अगाडि बढ्न सक्ने आधार चाहिँ यसले खोलिदियो, ढोका खोलिदियो।
अब यही प्रणालीलाई नेपालमा व्यवस्थित तरिकाले संस्थागत गर्न कति आवश्यक छ?
अब हेर्नुहोस् न, जहाँसम्म अहिले तपाईँले प्रश्न सोध्नुभयो अनि शिक्षा ऐन त आएको छैन, शिक्षा ऐन बन्दैछ। अब सम्भवतः भनौँ अहिलेलाई नआएको हुनाले अब आउने दिनहरूमा कक्षा 10 र 11 को परीक्षा राष्ट्रिय परीक्षा हुँदैन, त्यो प्रादेशिक परीक्षा पनि हुँदैन, त्यो सबै विद्यालयले लिने परीक्षा हुन्छ। त्यसकारण अब हामीले के गर्नुपर्छ भने तपाईँले अघि भन्नुभएको मापदण्ड कुरा ल्याउनु हो, मापदण्ड स्पष्ट बनाऊ, सूचक बनाऊ, प्रत्येक चाहिँ तपाईँको विषयको सूचक बनाऊ, त्यो सूचक अनुसार तपाईँको पाठ्यक्रममा परिवर्तन गर। सरी मेरो फोटो आयो। अनि त्यही अनुसार तपाईँको चाहिँ अगाडि बढ्यो भने मात्रै हामी चाहिँ विश्वले जुन प्रकारको मूल्याङ्कन पद्धति अगाडि बढाएको छ हामी पनि त्यही लाइनमा अगाडि जाने हो, त्यही लय पक्रिने हो। त्योभन्दा बाहेक अरू उपाय छैन। शिक्षकलाई विश्वास नगरिकन, विद्यालयलाई विश्वास नगरिकन, विद्यालय व्यवस्थापन समितिलाई विश्वास नगरिकन हाम्रो चाहिँ तपाईँको शिक्षण पद्धति, यो चाहिँ तपाईँको जुन शिक्षा प्रणाली छ त्यो माथि जान सक्दैन। अहिलेसम्म हामीले त्यसलाई माथि लान सकेका थिएनौँ, अब यसले माथि जाने एउटा बाटो खोलिदिएको छ। तर यसमा शिक्षक जिम्मेवार बन्नुपर्छ। शिक्षकले यसमा राम्रोसँग चाहिँ तपाईँको चाहिँ सहयोग गर्न सक्छ र देशको शिक्षा प्रणालीलाई गुणस्तरयुक्त बनाउन सक्छ।
अब विश्वासको वातावरण र यही प्रणालीलाई संस्थागत गर्नको लागि सम्बन्धित पक्षलाई जिम्मेवार चाहिँ कसरी बनाउने?
अब यस्तो छ, अब हामीले के भने एउटाले अर्कोलाई अविश्वास गर्ने प्रथा हामी कहाँ छ? त्यो तपाईँको शिक्षा प्रणालीमा काम गर्ने विद्यालय हो, शिक्षक भयो, विद्यालय व्यवस्थापन समितिले जहिले पनि तपाईँको शिक्षा मन्त्रालय गरेको काम ठिक भएन कि भनेर शङ्काको दृष्टिकोणले हेर्ने, शिक्षा मन्त्रालयले चाहिँ विद्यालय गरेको काम ठिक भएन कि भनेर जुन शङ्काको दृष्टिकोणले हेर्ने जुन पद्धति छ, त्यो शङ्काको दृष्टिकोण, त्यो पद्धतिलाई हामीले अब चाहिँ निराकरण गर्नुपर्छ। सँगै हामी बस्नुपर्छ र अब जाने बाटो यो हो भनेर हामीले स्पष्ट रूपमा बताइदिनुपर्छ। किनभने कक्षा 10 को परीक्षा त 1990 सालदेखि आएको हो नि त, यो त तपाईँको चाहिँ यति तपाईँको चाहिँ 88 वर्ष अगाडिदेखि आएको परीक्षा, त्यसै यसले चाहिँ तपाईँको अहिले मार्केट तात्या त्यसै होइन, त्यो कारणले तात्या हो। तर हामी चाहिँ तपाईँको प्रगतिको बाटोमा, उत्थानको बाटोमा, तपाईँको चाहिँ यो चाहिँ तपाईँको सुधारको बाटोमा हामी कहिले जाने त? अब पनि नगएदेखि, 21औं शताब्दी नगएदेखि, संविधानले भनेअनुसार नगएदेखि, ऐनले भनेअनुसार नगएदेखि कहिले जाने त? त्यसकारण यसलाई हामी सबै सरकारहरूसँगै मिलेर अब जाने बाटो तय गरेर जिम्मेवारी बाँडफाँड हुनुपर्छ र त्यो जिम्मेवारीमा चुक्ने माथि, जिम्मेवारी राम्रोसँग वहन नगरे माथि तपाईँको चाहिँ त्यसको दण्ड र सजाय, दण्ड सजायको व्यवस्था र राम्रो काम गर्न पुरस्कारको व्यवस्था गरेर हामी अगाडि बढ्न सक्छौँ।
अब यही जीपीएस प्रणालीको शिक्षा प्रणाली जस्तो 10 कक्षामा पहिला एसएलसी हुन्थ्यो, अहिले जीपीएस प्रणालीबाट विद्यार्थीहरूको ग्रेड निर्धारण गर्न थालिएको छ। यो प्रणाली चाहिँ हाम्रोमा कतिको सकारात्मक सन्देश छाडिरहेको छ?
अब यसो छ, पहिला त तपाईँको 10 क्लाससम्म माध्यमिक विद्यालय हो नि त, त्यसैले माध्यमिक विद्यालयको अन्तमा लिने परीक्षाले एसएलसी भनिन्थ्यो। अब त 12 क्लास तपाईँको माध्यमिक विद्यालय हो नि त, अब 12 क्लासको अन्तलाई एसएलसी भन्ने हो हामीले। त्यस कारण राष्ट्रिय परीक्षा बोर्डले गर्ने परीक्षा भनेको 12 क्लासको अन्तमा मात्रै हो, अन्त त उसले दखल गर्न पाउँदैन नि। न 1 क्लासदेखि 9 क्लाससम्म हामी जसरी कक्षा चढाउँदै जान्छौँ, भले 8 कक्षामा चाहिँ स्थानीय सरकारले परीक्षा लिन्छ, त्यो पनि आवश्यक छैन भन्छु म त। विद्यालयले 9 क्लासको परीक्षाको रिजल्ट निकाल्दाखेरि चाहिँ यस्तो प्रकारको हङ्गामा नहुने, 10 क्लासको परीक्षा निकाल्दा किन हङ्गामा हुने, एउटै त हो नि। तपाईँको जब कि 12 क्लास यसको अन्त हो, 10 क्लास त अन्त होइन। 10 क्लास अन्त भइदिएको भए हामी तपाईँले अहिले गरेको छलफल चाहिँ त्यहाँसँग जोड्न सकिन्थ्यो। अब 12 क्लास तपाईँको माध्यमिक विद्यालयको अन्त भएको हुनाले यो छलफल त्यति तपाईँको सान्दर्भिक होइन भन्ने मलाई लागेको छ।
ग्रेड प्रणालीबाट अगाडि बढेको हाम्रो शिक्षा कतिको सुधारोन्मुख बाटोमा छ?
अब यसो छ, अहिलेसम्म मैले अघि नै भने हामीले मानक निर्धारण गर्न सकेका छैनौँ, प्रत्येक विषयको सूचक निर्धारण गर्न सकेका छैनौँ। हामी ग्रेडिङ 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 भनेर ग्रेडिङमा गयौँ, जसले गर्दाखेरि तपाईँको के भइरहेछ भन्दाखेरि त्यहाँ तपाईँको चाहिँ विद्यार्थीको चाहिँ गुणस्तर छुट्याउने, क्षमता छुट्याउने आधार हामीले काहीँ न काहीँ गुमाएका छौँ। त्यसैले यस्तो प्रकारको ग्रेडिङमा जाँदै गर्दाखेरि चाहिँ गुणस्तरमा सुधार हुन्न। यस्तो प्रकारको तपाईँको ग्रेडिङ यहाँ तपाईँको राष्ट्रिय परीक्षा बोर्डले मात्रै गरे होइन, नेपालमा तपाईँको सेमेस्टर सिस्टम चलाउने सबै विश्वविद्यालयले पनि यही प्रकारको ग्रेडिङ गरेका छन्। अङ्कमा कापी जाँच्ने अनि त्यसलाई तपाईँको एउटा सफ्टवेयर राखेर त्यसलाई एबिसिडीमा बदल्दिएको भएर गुणस्तर हुन्छ र हुँदैन नि। ए ल्याउन विद्यार्थी कुन कुन विषयमा के के जाने भने त्यसले ए ल्याउँछ, कुन कुन विषयमा के के जानेन भने त्यो बीमा पर्छ, कति कमजोर हो भने त्यस्तो त हामीले अहिलेसम्म छुट्याएको छैन नि। त्यसै अहिलेसम्म यो हचुवाको भरमा ग्रेडिङ गएको छ, यो ग्रेडिङलाई सुधार गर्नुपर्छ। ग्रेडिङबाट हामी ब्याक हुन सक्दैनौँ, किनभने संसार ग्रेडिङमा गएको छ। ग्रेडिङ पनि दुई प्रकारको हुन्छ, एउटा एब्सोल्युट ग्रेडिङ, एउटा रिलेटिभ ग्रेडिङ। अहिले हामी एब्सोल्युट ग्रेडिङमा गएका छौँ। सम्भव भयो भने हामीले सबै हाम्रा चाहिँ तपाईँको मूल्याङ्कनकर्ताहरूलाई रिलेटिभ ग्रेडिङमा जान तपाईँले चाहिँ प्रोत्साहन गर्नुपर्छ। म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु। अहिले त तपाईँको 92 आएपछि तपाईँको चाहिँ त्योभन्दा माथि गएपछि हामी चाहिँ तपाईँको यो झन्डै झन्डै 4को हाराहारीमा हामी जाउँला, 100मा 100 आयो भने अथवा आयो भने त्यो 3.5बाट माथि जाला। तर मेरो विद्यालयमा मैले चाहिँ तपाईँको रिलेटिभ ग्रेडिङ मैले चाहिँ गर्न सुरु गरेँ भने मेरो विद्यार्थी गणितमा अथवा अङ्ग्रेजीमा अथवा विज्ञानमा विद्यार्थीको चाहिँ सबभन्दा बढी आउने विद्यार्थी 60 मात्रै छ भने त्यसले ए पाउँछ भोलि। त्यो रिलेटिभ ग्रेडिङ हो, किनभने त्यो कक्षामा सबभन्दा उच्चतम अङ्क पाउनेलाई मैले ए दिने हो, त्यो रिलेटिभ ग्रेडिङमा जान्छ। त्यसैले हामीले यो एब्सोल्युट ग्रेडिङलाई बिस्तारै छोडेर रिलेटिभ ग्रेडिङतिर जान सक्यौँ भने चाहिँ हामीले संसारलाई पनि जित्छौँ, होइन, यहाँ भएका विश्वविद्यालयले पनि जित्छ हाम्रो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले। होइन, यसैमा जाने हो भने अघि मैले भनेको जस्तो प्रत्येक विषयको सूचक बनाऊ, प्रत्येक सूचकमा आधारित पाठ्यक्रम बनाऊ, त्यो पाठ्यक्रममा आधारित शिक्षण विधि गर, अनि त्यसैमा आधारित मूल्याङ्कन गरेपछि मात्रै हामी ग्रेडिङलाई न्याय गर्छौँ। अहिले हामीले ग्रेडिङलाई न्याय गरेको अवस्था छैन।
हाम्रो शिक्षासँग सम्बन्धित संयन्त्रले राम्रोसँग काम नगर्दा पनि यो खालको समस्या भएको हो।
यस्तो छ, अब हाम्रो संयन्त्र चाहिँ कस्तो छ भने ब्युरोक्रासीको कुरा गर्नु भने त शिक्षामा मात्रै होइन, सम्पूर्ण तपाईँको क्षेत्रमा तहस नहसै छ। हाम्रो शिक्षा मन्त्रालयको काम कारबाही, हाम्रो शिक्षा तपाईँको तथा मानव स्रोत विकास केन्द्रको काम कारबाही यो एकदम कछुवा गतिमा जान्छ। अनि कुनै कुनै झट्ट आइसकेपछि बसेर निर्णय गर्नु पर्छ। अलिकति चाहिँ उहाँहरूको चाहिँ होमवर्क पुगेको छैन। उहाँहरूले अलिकति राम्रोसँग होमवर्क गरिदिनु भयो भने यो सिस्टम अहिले अलिकति पहिलाको हेरिकन सुधार उन्मुख छ। अब यसलाई अझै उहाँहरूले राम्रो होमवर्क गरिदिनु भयो भनेदेखि चाहिँ यो माथि जान सक्छ, तर त्यो होमवर्क पुगेको छैन भन्ने कुरामा चाहिँ म तपाईँसँग सहमत छु।
अहिलेको अवस्थामा ग्रेड प्रणालीबाट हामीले जुन किसिमको विधि अवलम्बन गरेका छौँ, जुन किसिमको प्रणाली अवलम्बन गरेका छौँ, यसभित्र यहाँले भने जस्तै गरी गर्नुपर्ने कामहरू नगर्दाखेरि यसको असर कहाँनिर परिरहेको छ वा कहाँनिर पर्न सक्छ अब अलिक ठुलै खालको?
अब फेरि घुम्दै फिर्दै तपाईँको स्क्वायर वान भन्छौँ है, तपाईँको पहिलो प्रश्नमा आउँछु। हामीले यसरी ग्रेडिङलाई तपाईँको राम्रोसँग व्याख्या नगरिकन, ग्रेडिङको बारेमा बुझ्नुपर्नेलाई नबुझाइकन, ग्रेडिङको बारेमा गर्नुपर्ने तपाईँको होमवर्क पुरा नगरिकन झ्वाट्ट हामीले जुन ग्रेडिङ ल्यायौँ त्यो ल्याएको कारणले गर्दाखेरि अहिले बजारमा जुन प्रकारको शङ्का उपशङ्का आएको छ नि गुणस्तरको, त्यही कारणले आएको छ। त्यसकारण गुणस्तरलाई वृद्धि गर्ने हो भने ग्रेडिङलाई सुधार गर्नुपर्छ। ग्रेडिङमा सुधार नगरिकन तपाईँको भोलि सबैको ए आए पनि तिनीहरूको गुणस्तर हुन्छ भन्ने कुरामा हामी शङ्का गर्न सक्छौँ। अहिले पनि हामीले शङ्का गरिराखेका छौँ। त्यस कारण चाहिँ उनीहरूको टेस्ट भोलि हुन्छ। भोलि तपाईँको चाहिँ 11 क्लासको इन्ट्रान्समा होला उनीहरूको टेस्ट, 12 क्लासको अन्तिम परीक्षामा होला उनीहरूको टेस्ट। त्यो टेस्टले उनीहरूलाई चाहिँ गलत ठहराइदियो भनेदेखि त हामीले अहिले दिएको 4 जिपिए के पनि काम लाग्दैन। त्यसै कारण भनेको। त्यस कारण जिपिएमा आधारित ग्रेड पोइन्ट एभरेजमा आधारित शिक्षा पद्धति सञ्चालन गर्नलाई जति होमवर्क हुनुपर्ने थियो त्यो होमवर्क भएको छैन। र तपाईँलाई चाहिँ यो 2073 साल साउनको 2 गते नेपाल सरकार शिक्षा मन्त्रालयले गरेको निर्णय र 2073 साल साउन 15 गते नेपाल सरकारले गरेको निर्णय हेर्नुहोस् न ग्रेडिङको बारेमा। पहिला साउनको 2 गते गरेको निर्णयले चाहिँ एउटा एक प्रकारको स्तर कायम गरेको थियो। माथि पढ्न जानको लागि कमसेकम यो विषयमा यति आउनै पर्छ भनेको थियो। पछि गएर तपाईँको विज्ञान पढ्न जानको लागि मात्रै तपाईँको चाहिँ एउटा आधार राख्यो, अरूलाई त्यत्तिकै छोडिदियो। D+ आउने बित्तिकै माथि जान पाउने जुन गरियो नि 1.6 जिपी आउने भएपछि, त्यस कारण त्यसले हाम्रो देशको तपाईँको शिक्षाको गुणस्तरलाई सखाप पारेको छ। त्यस कारण अहिले यो परीक्षामा कतिको धेरै आयो कतिको थोरै आएसँग मैले अहिले मतलब नगरेको कारण के हो भने
अब करिब करिब अन्तिममा ब्युरोक्रेसीको हाम्रो संयन्त्र त प्रभावकारी छैन नै, तर अहिले त दुई तिहाईको स्थिर सरकार छ, यसभन्दा अगाडिका सरकारहरू पनि थिए।
हजुर
यी राजनीतिक परिवर्तन, सरकार परिवर्तनसँगै आउने शिक्षा मन्त्री, प्रधानमन्त्री तहबाट शिक्षालाई कतिको बुझेको पाउनुहुन्छ?
अब यस्तो छ। अब तपाईँको दुई तिहाईको सरकार भन्नुभयो, यो आपस आपसमा झगडा गरेर बस्ने सरकारलाई के सरकार भन्ने हो, पार्टीलाई के पार्टी भन्ने हो। काङ्ग्रेस पार्टीभित्र पनि त्यही लफडा छ, कम्युनिस्ट पार्टीभित्र त्यही लफडा छ। उहाँहरूको आफ्नो एउटा यस्तो स्वार्थ छ जुन स्वार्थले शिक्षालाई तपाईँको तल पारेछ। तपाईँको हेर्नुहोस् न, अहिले पनि नोभेम्बर आउने अमेरिकी राष्ट्रपतिको इलेक्सनमा उनीहरूको मुद्दा नै शिक्षा छ। हेर्नुहोस्, हाम्रो देशमा तपाईँको चाहिँ यो चाहिँ मन्त्री हुने, प्रधानमन्त्री हुने, तपाईँको शिक्षा मन्त्री हुने र तपाईँको हाम्रो राष्ट्रपतिकै कुरा गरौँ, खोइ त शिक्षामा प्राथमिकता दिएर बोलेको कहाँ बोलेका छन् त यिनीहरूले? त्यस कारण तपाईँको शिक्षामा हाम्रो राजनीतिक दलहरूको भर पर्ने शिक्षा सुधार हुँदैन, हुनुपर्ने तपाईँले भने जस्तै हो, तर भएन। यो हाम्रो विडम्बना हो, दुःखको कुरा हो। त्यस कारण राष्ट्र प्रमुख र तपाईँको राज्य प्रमुखहरूले चाहिँ तपाईँको चाहिँ सरकार प्रमुखहरूले शिक्षामा जबसम्म तपाईँको जोड दिएर, जबसम्म प्राथमिकता दिएर कुरा गर्दैनन्, जबसम्म उनीहरूले चाहिँ यही हाम्रो शिक्षा पद्धतिलाई नै तपाईँको कमजोर पार्ने किसिमका चाहिँ भाषण गरेर अगाडि बढिरहन्छन्, त्यतिखेरसम्म हाम्रो शिक्षा पद्धति सुधार हुनेवाला छैन। हामीले जति गरे पनि त्यो सुधार हुने अवस्थामा हामी पुग्दैनौँ। त्यसकारण पनि नेपालको शिक्षालाई अहिले विश्वले हेर्ने दृष्टिकोण चाहिँ कमजोर भएको हो, नकारात्मक भएको हो, यसमा शङ्का छैन।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन्छु र स्वास्थ्य लाभको पनि कामना गर्छु।
धेरै धन्यवाद, नमस्कार।
हामीसँग प्राध्यापक डाक्टर मनप्रसाद वाग्ले सम्पर्कमा रहनुभएको थियो। उहाँ शिक्षाविद रहनुभएको छ। यो विषयमा हामीले विभिन्न सम्बन्धित व्यक्तिहरूसँग संवाद गऱ्यौँ। यो क्रम आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।